छ। आजको यात्रा हाम्रो इटहरीदेखि दिक्तेलसम्मको हुनेछ। अहिले हामी इटहरी 5 पचरुखीमा रहेका छौँ। अब हामी आजको दिन बेलुका 5 बजे पुग्ने गरी दिक्तेलतर्फ लाग्छौँ। सुरु गरौँ आजको दिक्तेलसम्मको यात्रा। अहिले हामी ज्योति स्कुल नजिकै पुगिसकेका छौँ। ज्योति स्कुलबाट हाम्रो यात्रा अगाडि बढिरहेको छ। अब हामी केही क्षणमा धरानतर्फको हाइवे पुग्नेछौँ। इटहरीदेखि धरान जाने हाइवे पुग्नेछौँ र त्यस पछाडि हाम्रो यात्रा सुरु हुनेछ। अहिले हामी झन्डै हाइवे नजिकै हाइवे पुगिसकेका छौँ। अब हामी यहाँबाट उत्तरतर्फ लाग्नेछौँ। हामीले इटहरी चोक नपसिकन एकैचोटि सर्टकट बाटो हुँदै यो हाइवे निस्किसकेका छौँ। अहिले हामी इटहरीको हलगडा भन्ने ठाउँमा छौँ। देखिराख्नु भएको छ एकदम ठुलो 6 लेनको सडक खण्ड। अहिले हामी अब इटहरीको बरगाछी भन्ने ठाउँबाट लगातार हिँडिरहेका छौँ। हाम्रो यात्रा जारी छ। हामी भर्खरै तरहरा भन्ने ठाउँमा आएको छौँ। यो देखिराख्नु भएको छ 6 लेनको सडक खण्ड अन्तर्गत पर्ने तरहरा बजार। हामी बजार नछिरिकन सिधै बाटोबाटै प्रस्थान गर्नेछौँ, बजार छिर्ने छैनौँ, किनभने हामीले आज धेरै लामो यात्रा गर्नुपर्नेछ। हामी बिहान अहिले 6 बजे इटहरीबाट हिँडेका छौँ भने हामी बेलुका लगभग लगभग 6 बजे पुग्ने हाम्रो निर्णय रहेको छ। अहिले हामी धरानको जङ्गल प्रवेश गरिसकेका छौँ। बाटो एकदमै खत्तम छ। साथीले मोबाइलबाट भिडियो गरिरहेको छ। यो साथीले मोबाइलबाट गरेको भिडियो हो। अहिले हामी भर्खरै सेउती बजार, सेउती खोला, सरी सेउती खोला पुगिसकेका छौँ, धरानको सेउती खोला। अब हामी केही बेरमा धरान पनि पुग्नेछौँ। एकदमै धेरै बाटो बिग्रिएको छ, बनाउँदै गरेको सडक, 4 लेनको बन्दै गरेको यो सडकको कारणले गर्दाखेरि हामी अलिकति धेरै समय लाग्यो र अहिले हामी भर्खरै अब धरान प्रस्थान गरिसकेका छौँ। धरान बजार आइपुग्न लागेको छ। पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ, किनभने अहिले हामी यो बर्खाको सिजन भएर पनि होला पानी पर्न आँटिरहेको छ। एकदम हामीसँग फेरि अहिले रेनकोट पनि बोकिरहेको छैनौँ। एकदमै समस्या भएको कारणले गर्दाखेरि हामी कतै पनि नपसिकन लगातार हाम्रो यात्रामा अगाडि बढिरहेका छौँ। अहिले हामी अब धरानको मुटु भानुचोक नजिकै आइपुग्न आँटेका छौँ। धरानको भानुचोक, जसलाई चाहिँ धरानको मुटु भनिन्छ। अहिले हामी भानुचोक आएका छौँ र हामीले पनि यहाँको भित्री दृश्यहरू, धरानभित्रका दृश्यहरू कैद गर्न सकिएन, किनभने मौसमको कारणले गर्दाखेरि अथवा हाम्रो यात्रा एकदमै लामो भएको कारणले गर्दा हामीलाई अलिकति हतार भएको कारणले गर्दाखेरि हामी यहाँबाट लगातार हिँडिरहेका छौँ। अहिले हामी भानुचोकलाई पनि छोडेर प्रस्थान गरिसकेका छौँ। अब हामी एकदमै चाँडै जानेछौँ, होइन साथी विनोद? एकदम धेरै ठुलो सपना बोकेर गइएको छ, हेरौँ कस्तो हुन्छ। अहिले हामी अब धरानबाट बाटो छुटिएर भेडेटारतर्फ जाने बाटोतर्फ लागिसकेका छौँ। एकदम धेरै रमाइलो लागिरहेको छ। मौसमले पनि पानी पर्ला पर्ला जस्तो धुम्म परेको मौसम छ। एकदम रमाइलो भइरहेछ। कतिखेर दिक्तेल पुगिन्छ, कहिले पुगिन्छ भन्ने एकदम मनमा खुल्दुल खुल्दुल भइरहेछ। अहिले चाहिँ हामी लगभग लगभग भेडेटार र धरानको बिचमा आइपुगेका छौँ। हामी भेडेटार जानका लागि लगातार हिँडेका हिँडेछौँ, कहीँ नरोकिकन हिँडेका हिँडेछौँ। हामीलाई किनभने छिटो पुग्नु छ, होइन? एकदम हामी हिँडिरहेछौँ। अब हामी भेडेटारको नजिकै नजिकै आइपुगेका छौँ। भेडेटार पनि पुग्न आँट्यो। अहिले समय पनि बिहानको 7:30 भइसकेको छ। यो डाँडै डाँडा डाँडै डाँडा हुँदै हुँदै यस्तो घुमाउरो बाटो हुँदै हामी भेडेटारको नजिकै आइपुगेका छौँ। सबै व्यक्तिहरूको चाहिँ एउटा गन्तव्यको रूपमा रहेको छ यो पूर्वको भेडेटार। हरेक व्यक्तिहरू भेडेटार एकचोटि आउने नै गरेका छन्, किनभने तराईमा एकदमै गर्मी हुँदा यहाँ निकै नै शीतल अथवा चिसो मौसम रहने गर्दछ। र अहिले हामी अब यहाँ ओर्लिएका छौँ। बिहान अलिकति भोक पनि लागेको कारणले गर्दाखेरि अब हामी यहाँ खाजा खानेछौँ। हामीले थुक्पा अर्डर गरिसकेका छौँ र हामी यो छिटो खाएर हिँडी पनि हाल्नेछौँ। र खाइसक्यौँ हामीले। अब हामी बाटोतर्फ पनि लागिसकेका छौँ। देखिराख्नु भएको छ एकदमै आज मौसम चाहिँ एकदम क्लियर, वाउ दामी मौसम रहेको छ। यो देखिराख्नु भएको छ धनकुटा बजार, पारिपट्टि एकदम कुहिरोले अलिअलि छेकिरहेछ, पारि त्यो देखिएको धनकुटा बजार हो। अब हामी हाम्रो यात्रा केही क्षणमा धनकुटा पनि हामी चाँडै नै पुग्नेछौँ। र अब हामी कहाँ आइयो विनोद? लेगुवा नो सरी मूलघाट। अहिले हामी ठ्याक्कै अब मूलघाट बजार आइपुग्न आँटेका छौँ। आइपुग्यो है, ल मूलघाट आइपुग्यो। कति राम्रो छ है यो मूलघाटको पुल। ल तमर नदी माथि रहेको मूलघाटको पुल, मूलघाट भन्छ यसलाई, तमर नदी यहाँनिर आइपुगेका छौँ। तमर नदी अहिले अलिक सुकेको सुकेको जस्तो देखिरहेछ, खासै ठुलो चाहिँ छैन, भन्दा पनि ठुलै होला हौ यति। अब हामीले यहाँ पनि धेरै बेर बस्यौँ, हामी हिँडी पनि हाल्यौँ किनभने हामीलाई एकदमै लामो यात्रा जानुपर्ने छ। 283 लगभग समथिङ त्यति 73 83 कति किलोमिटर हिँड्नुपर्ने छ। हामी मूलघाट पनि छाडेर अब उकालो लाग्दैछौँ। लु है, हामीले अब धनकुटा आइपुग्यौँ। ल यो देख्नुभएको छ यो धनकुटा बजार छिर्ने ठाउँ आइपुगेका छौँ। विनोद र म साथीले एकदम भिडियो अलि हल्लाएर गइरहेको छ कि यतापट्टि धनकुटा बजार छिर्ने बाटो यो हिले भोजपुर अनि तपाईँको के अरे तेह्रथुम सङ्खुवासभा जाने बाटो हो यो। यतापट्टिको त्यो छोडिएको बाटो धनकुटा बजार जाने बाटो। अब हामी सिधै उकालो लागेको छौँ। यहाँबाट अलि उकालो उकालो रहेछ, अलिक खडल सडल छ बाटो। हामीले हिलेमा खाना खाएका छौँ। अब हामी हिलेबाट यो खाना खाइसके पश्चात पुनः एकैछिन नबसी हिँड्नेछौँ। अहिले हामी अब खाना खाइसकेर हिँडिसक्यौँ। यो देखिरहेको हिले बजार हो। हिले बजारबाट अब हामी लेगुवातिर तलपट्टि उँधो लागिसकेका छौँ। अहिले हाम्रो यात्रा एकदम धेरै जारी छ यात्रा। यो देखिराख्नु भएको छ हिले बजार। हिले बजारमा पनि हामी कहीँ पस्दैनौँ, हामी एकदम रोडै रोड मात्रै कुद्नेछौँ र रोडै रोड देखिएका दृश्यहरू मात्रै हामीले यो कैद गरेका छौँ। अब अहिले हामी एकदम स्पिडमा रफ्तारमा हिँडिरहेछौँ। यो देख्नुभएको छ यो चाहिँ पाखरीबाटको कृषि अनुसन्धान केन्द्र हो। एकदमै राम्रो छ। ठ्याक्कै रोडदेखि तल्लोपट्टि पर्छ यो भित्तोमा। एकदमै हेर्दाखेरि रमाइलो, घुम्नको लागि राम्रो ठाउँ छ कृषि अनुसन्धान केन्द्र पाखरीबाटको। हामी यहाँबाट पनि अझै अगाडि लागिसकेका छौँ।
अहिले हामी लेगुवा पुग्न आँट्यौँ। यो लेगुवा जाने बाटो हो। अनि यता तल देख्नुहुन्छ यो तल शङ्खसभा जाने बाटो, यो देखिराख्नु भएको छ तलको। परको अरुण नदी, यो वारीको धनकुटा, त्यो अरुण नदी, त्यो पारीको अरुण नदी, उता पारीपट्टिको भोजपुर। दुईवटा जिल्ला। अहिले हामी धनकुटामा छौँ, सल्लाहघारीमाथि। र अब हामी यो लेगुवा पुगेर लेगुवा कटेपछि भोजपुर जिल्ला पुग्छौँ। भोजपुर कटेपछि हामी खोटाङको दिक्तेल पुग्नेछौँ। यो देखाउँदा के हो यो सुरक्षा जाँच भने कुन चोक हो यो? लेगुवा होइन यो? अझै त देखाउन साइडमा। यो चाहिँ लेगुवा बजार, लेगुवा घाट होइन। अब यो नक्कली खाटबारी भनेको बाटो देखाउन, एउटा खाटबारी त्यहाँ बोर्ड यतापट्टि। अहिले हामी तल घाटमा छौँ। अब हामी भोजपुरतर्फ लागेको छौँ। यो त माथिल्लो बाटो, यो माथिल्लो बाटो खाटबारी शङ्खसभा जाने बाटो, वारीपारीको बाटो। यो चाहिँ अब लेगुवा घाट भन्छ यसलाई। अब हामी पुल चढिसके पछाडि महालक्ष्मी नगरपालिका धनकुटाको अहिले हामी छौँ। अब गाइस अहिले हामी लेगुवामा छौँ। यो भोजपुर र धनकुटा अथवा शङ्खसभा छुट्टिने ठाउँको लेगुवा पुल हो, अरुण नदी माथिको। यो पारिपट्टि देख्न सक्नुहुन्छ यो भोजपुर हो, ए शङ्खसभा। अनि यतापट्टिको यो भोजपुर। यो पुल कटेपछि भोजपुर पुगिन्छ। यसले सिमाना छुट्याएको छ यो अरुण नदीले। अब हामी यतातर्फ भोजपुरतर्फ लाग्दैछौँ। चढिहालौँ। एकदम रमाइलो ठाउँ भोजपुर। अहिले हामी अब करिब 4 किलोमिटर पश्चात चराहेटार पुग्नेछौँ। कस्तो रमाइलो ठाउँ छ। विनोद, रमाइलो लागिरहेको छ होइन?
धेरै रमाइलो लागेको छ बाटो।
ल यो पक्र मोबाइल। अहिले चाहिँ हामी ठ्याक्क प्याउली आएको छौँ। यो प्याउली बजार हो। प्याउली भोजपुर बजार आइपुग्न आँट्यो होइन?
अहिले हामी देउराली भोजपुर बजार आएका छौँ। यसलाई देउराली भन्छ। यो भोजपुरको खुकुरीको निशान चिन्ह, भोजपुरलाई खुकुरीको जिल्ला भनेर चिनिन्छ। अहिले हामी ठ्याक्कै भोजपुर जिल्लाको जिल्लामै आएका छौँ, ठ्याक्कै भोजपुर बजार आएका छौँ। अब हामी यहाँबाट निस्किनेछौँ। हामी भोजपुर जिल्लाबाट निस्किसकेका छौँ।
यो चाहिँ चकेवा डाँडा हो। एकदम धेरै जाडो छ यहाँ। विनोद, कस्तो जाडो भइरहेछ? मुसे लागिरहेछ पुरै। देख्न सक्नुहुन्छ तराईमा यस्तो गर्मी छ नि, यहाँको मान्छेलाई तराईमा गर्मी छ भन्यो भने त के पत्याउँथ्यो होला र? चकेवाको डाँडा।
बिस्तारो जाऊ न।
यस्तो बाटो मैले आजसम्म कहिले पनि देखेको थिइनँ।
फर्स्ट टाइम होइन?
यहाँ हेर, लाइफमा फर्स्ट टाइम यस्तो बाटो।
लास्टै खतम बाटो, एकदमै धेरै बिग्रेको, हिलै हिलो ग्यास ग्यास, एकदम धेरै खतरनाक बाटो हिँडेर अहिले हामी अब ठ्याक्कै नेर्पा भन्ने ठाउँ आइसकेका छौँ। अब नेर्पा पछाडि हामी दिक्तेल बजार आइपुग्नेछौँ। नभन्दै हामी बेलुका 6 बजिसकेको छ। अहिले हामी दिक्तेल बजार आइपुग्यौँ र आज हामी यहीँ दिक्तेल बजारमा बस्नेछौँ र पछि हामी फर्किँदाखेरिको भिडियो पनि तपाईँहरूलाई देखाउनेछौँ। धन्यवाद। कृपया भिडियोलाई लाइक अनि सब्सक्राइब गरिदिनु होला।